दिने मान्छे को हो त? दिने मान्छे को हो त?
हजुर अनिलजी बस्नु न, तपाईँ
होइन त्यही सुन्नु सर, मनामा गयो दुई पैसा खायो भन्नुभयो नि, दिने मान्छे को त?
है यहाँ सुन्नु न, उहाँलाई बोल्नु तपाईँ फेरि बोल्नु न,
सुन्नु न
अनि मैले सोध्न पाएँ नि त।
भाइ, अलिकति
होइन ठिक छ सोध्नु पायो, तपाईँ फेरि सोध्नु न, माथि नै गएर सोध्नु बोल्नु, फेरि तपाईँ टाइम बोल्नु न छ त होइन, अहिले बोल्नु तपाईँ फेरि बोल्नु नि त, फेरि उहाँले जवाब दिनुहुन्छ।
त्यसकारण सुन्नुहोस् है, त्यसकारण
अब मेरो प्रश्न के हो भने खेलकुद हुन्छ कि हुँदैन, विकास हुन्छ कि हुँदैन? यदि हुँदैन भने तपाईँहरू यहाँ बसेको कामै छैन क्या। तपाईँहरूलाई किन मान्नु पऱ्यो? हामी पनि तपाईँ जस्तै हो नि, तपाईँ पनि रगत काट्यो भने रातै आउँछ, हामी पनि काट्दा रातै आउने हो। हामी चाहिँ तल बस्नु पनि तपाईँहरू चाहिँ किन बस्नु पऱ्यो त? तपाईँले केही गरेसकेको छैन अहिलेसम्म, 3 वर्ष त ल्याएर लिगै गर्नुसम्म भएको छैन तपाईँले, कहिले गर्नुहुन्छ तपाईँले? त्यही भएर मैले भनेँ नि, कोट लाउँदैमा गाडी चढ्दैमा होइन एन्फाको अध्यक्ष हुँदैन।
एन्फाले चिन्ने ठाउँ पनि राखेन। 3 वर्षसम्म खेल भएन भन्नुहुन्छ साथी, यो हो भने होइन उहाँहरूले त तुरुन्त राजीनामा दिनुपर्छ, सबैजनाले राजीनामा दिनुपर्छ। किनभने 3 वर्षसम्म खेललाई चाहिँ एउटा दबाएर चाहिँ खेलाडीहरूको मनोबल गिराउने काम भएको छ। यसबाट हामीले के पाठ सिक्न सकिन्छ भने उहाँहरू भनेको साँच्चैमा नालायक निकम्मा नै हो भन्न चाहन्छु म, होइन। अब मैले एउटा यति प्रश्न गरेँ, उहाँहरूको कसले आन्सर दिनुहुन्छ, यसको आन्सर दिनु पर्यो है। एन्फाले नेपाललाई खेलबाट कहिले चिनाउँछ?
तर फुटबलमा आइसकेपछि त काङ्ग्रेस, त माओवादी, त राप्रपा यो भनेर विभेद गर्न पाइँदैन। त कालो छस्, त निलो छस्, त हरियो छस् भन्नु पनि पाइँदैन, त धनी त गरिब भन्नु पाइँदैन। यो एकदमै स्ट्रिक्टली यसलाई चाहिँ प्रोहिबिटेड भनौँ न, निषेध गरिएको छ। यो विभेदहरू गर्न पाइँदैन, त्यसमा हामी क्लियर छौँ। र राजनीति भनेको दलगत राजनीति।
तपाईँहरू पनि कतै न कतै कुनै कुनै पार्टीको भागभन्डाबाट नै आउनु भएको हो। त्यही हो, एक्ज्याक्टली त्यही हो। कुनै तपाईँहरू एउटा क्वालिफाई बनेर त्यसरी आउनु भएको जस्तो चाहिँ मलाई पक्कै पनि लाग्दैन। यदि क्वालिफाई भनेर तपाईँ म यो देशलाई गर्छु भनेर, देशलाई के बनाउँछु र म के गर्छु भनेर आउनुभएको भए तपाईँहरूले यो हाम्रो यहाँ जुन फुटबललाई जो विश्व सामु चिनाउने खालको तपाईँहरूले काम गर्नुहुन्थ्यो होला, तर त्यस्तो खालको कुनै पनि काम गरेको म देख्दिनँ। तपाईँहरू आफूलाई चिनाउने काम चाहिँ गरिरहनु भएको छ, राम्रोसँग चिनाइरहनु भएको छ र आफ्नो आसेपासेलाई चाहिँ मजाले चिनाइरहनु भएको छ, तर फुटबललाई तपाईँहरूले चिनाइरहनु भएको छैन।
अब कसैलाई केही सोध्नु छ मलाई भन्नुहोस्।
दर्शकवृन्द नमस्कार। आज असोज 28 गते मंगलबार जेनजी तथा खेलाडी प्रतिनिधिहरुद्वारा एन्फामा भस्टचारी र बेथिति विरुद्धको आवाज साथै ज्ञापन पत्र बुझाउनको लागि एन्फाको कार्यालय 7 दोबाटो स्थित पत्रकारहरूका साथमा पुगेको अवस्था।
हस् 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 हस्। होइन, हामीले यो एउटा तिनवटा ल्याएर
अब के हुन्छ यो भिडियो फलो गर्नुहोस्, अन्त्यसम्म हेर्नुहोला। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, ड्यासमा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, एन्फा अफिसियलज्यूहरू, उपस्थित सम्पूर्ण गेस्ट, जेनजी प्रतिनिधि, खेलाडी प्रतिनिधिहरू, सम्पूर्णमा नमस्ते। साथी सुरक्षाकर्मी साथीहरू, म कमल सुवेदी। हामीले चाहिँ अहिले यो विभिन्न ठाउँमा चाहिँ निस्केका कम्प्लेनहरूको विषयमा चाहिँ हाल चाहिँ एन्फामा चाहिँ केही गुनासोहरू, केही मागहरू चाहिँ खेलाडीहरूको तर्फबाट, रेफ्रीहरूको तर्फबाट जुन एउटा चाहिँ माग र चाहिँ ऊ आएको भन्ने हिसाबले चाहिँ आज चाहिँ एउटा भेटेर एउटा ज्ञापन पत्रसहित एउटा मागसहित केही एउटा चाहिँ इन्टरेक्सन पनि होस्, या पदाधिकारीज्यूहरूबाट पनि केही चाहिँ दुई चारवटा उत्तरहरू पनि आओस् त्यो विषयमा, सम्बोधनको विषयमा भन्ने हिसाबले चाहिँ हाम्रो अनिस कार्की चाहिँ यता चाहिँ खेलाडी तर्फबाट, क्लब भनौँ न रेफ्रीहरू सम्पूर्णको तर्फबाट अनिस कार्कीज्यू संयोजकको हिसाबले आउनुभएको छ। जेनजीको तर्फबाट हाम्रो प्रदीप भट्टराईज्यू भाइ आएको छ, उहाँहरू दुईजनाले आफ्नो चाहिँ कुराहरू राख्नुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँबाट पदाधिकारीज्यूहरूबाट चाहिँ त्यसलाई चाहिँ त्यसको सम्बोधन गरेर अनि त्यसपछि एउटा ज्ञापन पत्र बुझाउने भन्ने आजको कार्यक्रम हो। अब यसपछि म पहिला हाम्रो अनिस कार्की भाइलाई चाहिँ यहाँ आएर आफ्नो कुराहरू राखेर अनि लास्टमा ज्ञापन पत्र पनि पढेर सुनाइदिनु म अनुरोध गर्छु।
सबैजना दाजुभाइ नमस्कार, म चाहिँ अनिस कार्की। म चाहिँ अब सबैजना उपस्थित भएको छ, मैले त धेरै संवाद लिइनँ होइन, सबैजना उपस्थित भयो, धन्यवाद यसको लागि। अब म चाहिँ खास रेफ्री, फुटबल प्लेयर भन्दा पनि म चाहिँ सुरुमा सुरुमा के को लागि आएको भने म मेरो देशको फुटबललाई माया गर्छु भनेर आएको। म कुनै पनि रेफ्री, कुनै पनि खेलाडी र कुनै पनि काहीँकोबाट हामी परिचालित मान्छे होइनौँ। हाम्रो सिद्धा नितान्त भनेको के हो भने फुटबललाई माया गर्न पाइन्छ, पाउनुपर्छ, त्यसको लागि एन्फाले के गर्यो भन्ने मात्र मेरो सवाल हो। अब मेरो क्वेसन कहाँ भने अब करिब करिब 3 वर्ष भयो एन्फामा ए लिगै नभएको।
अब यसको जवाफ कसले दिने हो? अब तपाईँको जेनजीको आन्दोलनमा आन्दोलन हुन्छ, एन्फाले आफ्नो कमेन्ट बक्सै बन्द गरेर बस्छ। त्यो किन गरे हो? किन यो त सबैको हो नि त, एन्फा भनेको सबैको हो नि त, यो एन्फा भनेको सबैको हो। र एउटा कुरा मलाई सबैभन्दा सानो दुःख लागेको चाहिँ के हो भने अब अध्यक्षज्यू यहाँ हुनुहुन्न, उहाँलाई भेट्नु भनेको अब हाम्रो सायद नभेट्नु भनेको अब दुर्भाग्य होला हाम्रो। अब सवाल सोध्ने उहाँहरूलाई पनि कतिजना सोधिसक्नुभयो सवाल होइन, कतिजनालाई के भइसक्यो। तर के भयो भने परिवर्तन फुटबलमा परिवर्तन कहिले पनि आएन। अब अर्को पालि चुनावको लागि परिवर्तन ल्याउँछु ल्याउँछु भन्छन् सबजना, गर्ने केसले केही भएन। हेर्नुहोस्, आउने यही नेतृत्व हो, गर्ने केही पनि होइन, फुटबलमा हुने केही पनि छैन तपाईँको। हेर्नुहोस्, आज तपाईँको अरू खेल कहाँबाट कहाँ पुगिसक्यो, हामीलाई हामी माया गर्ने फुटबल चाहिँ कहिले अगाडि बढ्छ त? अब बढ्न पाउनु पर्छ कि पर्दैन? अब पढ्न पाउँदैन भन्यो भने हामी रङ हो, एन्फा राइट हो। 3 वर्षसम्म के हेरेर बस्या? यहाँ त यत्रो कर्मचारीहरू हुनुहुन्छ, एउटा गेम गर्न सक्नुहुन्न। अस्ति एएफसी तपाईँको के तपाईँको फुटसल लिग भयो, लिगमा अब अर्को वर्ष नै ब्यान्ड भयौँ हामी। अब ती खेलाडीले के सोच्ने होला? अब उहाँहरू भन्नुहुन्छ हाम्रो टाइमिङ मिलेन, यो मिलेन, त्यो मिलेन, त्यो त हाम्रो प्रब्लम होइन नि त। हामी त फुटबललाई माया गर्ने मान्छे हो, त्यो हामीलाई मतलब भएन। हामीले हेर्न पाउनु पऱ्यो, गेम खेल्न पाउनु पऱ्यो, खेलाडीको जीवन उन्नति प्रगति हुनु पऱ्यो। अब यहाँ यसो हेर्दाखेरि तपाईँको कस्तो छ भने यहाँ एन्फामा भएका मान्छेहरूलाई चाहिँ हामीले हजुर तपाईँ नमस्कार गरेर भन्न पाइयो, तर खेलको बारेमा सोध्न पाइएन। फेरि कहिले हुन्छ भन्दाखेरि कहिले हुन्छ कहिले हुन्छ, हुन त हुन्छ तर कहिले हुन्छ कहिले हुन्छ। अब अर्को वर्ष हुन्छ कि अब चुनावपछि हुने होला। फेरि हेर्नुहोस् है समस्या, अर्को वर्ष चुनाव छ, हेर्नुहोस् एन्फाको अर्को वर्ष चुनाव छ जस्तो मलाई लाग्छ होइन। अब त्यो पछि हुने हो कि? पङ्गोज निवाङ सरको 4 वर्ष कार्यकालमा 3 वर्ष त गेमै भएन। उहाँको के अध्यक्ष, उहाँ को के को अध्यक्ष त? किन अध्यक्ष राख्नु पऱ्यो उहाँलाई? एउटा गेमै हुँदैन भने उहाँलाई हिजो हरेक जिल्ला क्लबले भोट गरेर किन लिएर आएको त? हो यही गेम गरोस्, खेलाडीले खेल्न पाओस् भनेर लिएर आएको हो नि त। 3 वर्षसम्म गेमै हुँदैन भने उहाँले ल्याउनुको कारण किन त? किन चाहियो हामीलाई एन्फा? ल भन्नु त आफै त हामीलाई किन चाहियो एन्फा? के को लागि चाहियो हामीलाई एन्फा? 3 वर्ष त हाम्रो वेस्ट भइसक्यो। क्लबलाई गएर सोध्यो भने किन नखेलेको भन्दाखेरि हामीलाई यो नै छैन, हाम्रो व्यवस्थापनै छैन। अनि फेरि एन्फालाई गएर सोध्यो भने क्लबै खेल्दैन, किन हामी त न्युज त पढ्छौँ नि त, सोसियल मिडियाको जमाना छ अहिलेको दिनमा। अब हिजो मैले यसो न्युज हेरेको थिएँ, हाम्रो यहाँको वरिष्ठ उपाध्यक्ष के हुन्छ, अब चुनाव चाँडै गर्नु पऱ्यो अरे। अब चुनाव चाँडै गरेर चाहिँ के फुटबल विकास हुने हो र? नभए त उहाँहरू आफै पोस्टमा हुनुहुन्छ त, गरे भइगयो त पोस्टमा, त्यो चाहिँ किन नभएको त? अब चुनाव भएर चाहिँ के फुटबल विकास होला त? कसैलाई होला जस्तो लाग्दैन। हेर्नुहोस्, यहाँ कोही केही काहीँ केही होला जस्तो छैन तपाईँको। त्यही भएर मेरो हाम्रो सोच के हो भने दिन प्रतिदिन खेलाडी मरेका मरेछन्। हेर्नुहोस्, 3 वर्ष भयो आफ्नो खेलाडीले ट्यालेन्ट देखाउन नपाएको। आज पनि तपाईँको A division, B division, C division खेल्ने खेलाडीहरू भाले कप, पोथी कप खेल्न गाउँमा पुग्नुपर्छ। खुट्टा भाँच्यो भने को जिम्मेवारी हुन्छ भन्नुहोस्? हिजोको दिनमा एन्फामा गेम हुँदाखेरि ए डिभिजन हुँदाखेरि त उनीहरूको 1 वर्षको तपाईँको इन्सुरेन्स हुन्थ्यो, भाँचिँदा पनि इन्सुरेन्स कभर गर्थ्यो। नभए आज बाबाआमाले अब त हाम्रो बाबाआमाले त हामीलाई के भनिसक्यो भने नि फुटबल नखेल, फुटबल केही हुँदैन भनेपछि यो कस्तो विकृति हो? एउटा संस्थाले तपाईँको 3 वर्षसम्म एउटा फुटबल गर्न सक्दैन भने त्यो संस्था के काम? त्यही भएर हाम्रो सोच के हो भने संस्था परिवर्तन हुनु परेन क्या, यहाँको व्यवस्थापन गर्ने मान्छे, यहाँको विचार गर्ने मान्छे आउनु पऱ्यो क्या, फुटबललाई माया गर्ने मान्छे आउनु पऱ्यो, राजनीति गर्ने मान्छे होइन। यहाँ तपाईँको आफै हेर्नुहुन्छ भने सबै पार्टीका झोले राखेमा मात्र पार्टीका झोले हुन्छन्। अनि एउटा पार्टीले भन्यो यो हुन्छ, एउटा पार्टीले भन्यो त्यो हुन्छ, कहिलेसम्म हुन्छ त? अब हुन्छ चाहिँ कहिलेसम्म त? अब हामी यतिकै हेरेर बस्ने। त्यही भएर मेरो अभियान के हो भने, हाम्रो सोच के हो भने ए हुनु पर्यो, बी हुनु पर्यो, सी हुनु पर्यो, खेलाडीले फ्रिडम राइटमा फुटबल खेल्न पाउनु पर्यो। अस्ति तपाईँको भेटमा हामीले सुन्यौँ नि, सबैजना सुन्नुभयो नि, 23 जना खेलाडी जान्छन्, 17 जना म्यानेजमेन्ट जान्छन्। हे भगवान्, काहीँ नभएको जात्रा नेपालमै हुन्छ भने, काहीँ नभएको जात्रा। मैले दाइको फोटो पनि देखाएको थिएँ, एन्फाको म नि पेज लाइक गर्छु होइन, मैले दाइको फोटो पनि देखाएको थिएँ। अब दाइहरूले क्वेसन राइज गर्नुपर्छ कि पर्दैन? क्लबको पदाधिकारीलाई पठाएर हुन्छ, नेसनल गेममा पढेको पैसा पठाएर हुन्छ, सिक्ने मान्छेलाई पठाउनु पर्यो। अब जो विदेशी कोच आए पनि हाम्रो के भन्छ होइन, एन्फाको राजनीति हामीले छोडिदिएको। नभए तपाईँले आफै हेर्नुहोस्, न्युजमा हेर्नुहोस्, जो आए पनि यहाँनिर 6 महिनामा 3टा नेपाली नेसनल कोच चेन्ज हुन्छ नेपालमा। अब विकास कहिले हुन्छ त? विकास कहिले हुन्छ त? यहाँ त तपाईँको कस्तो नि खेलाडीहरू बोल्दैनन्, किनभने एन्फाले खेलाडीलाई टाइट गरेर राखेको छ। भोलि तैँले बोलिस्, ए ल पक सकिस् त। हेर्नुहोस् यहाँको दुःख मन सबैभन्दा बढी। अब खेलाडी खेलाडीलाई उचित व्यवस्थापन गरेर भोलि एटलिस्ट मलाई चाहिँ पङ्कज निमाङले त्यो कार्यकालमा बनेको खेलाडी भयो भने नि त्यो सबैभन्दा ठुलो गर्वको कुरा हो क्या। तपाईँहरू भन्नुहुन्छ नि आज गणेश थापाले के गरेन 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 भनेर, तपाईँ गणेश थापाको, म गणेश थापाको मान्छे होइन, फेरि म गणेश थापाको मान्छे होइन। मैले भनिनँ, म यति लक्की मान्छे हो कि मैले दुईवटा कार्यकाल देखेँ क्या क्लब खोल्दाखेरि। मनेरा क्लब मैले खोल्दाखेरि गणेश थापालाई फ्यालेर कर्म छिरिङ आउनु भएको थियो होइन, त्यो खेल्दा म नि गएको थिएँ। बरु उहाँहरू कस्तो हो भने तपाईँको गणेश थापा हुँदाखेरि चाहिँ 75 लाख थियो, अहिले त लिगै हुँदैन, कहाँबाट पैसा हुनु। अब हामीलाई कुनै स्पोन्सरले नै उयो गर्दैन। तपाईँ सीको दुःख सुन्नुभयो भने त नि तपाईँ रुनुहुन्छ, ओहो भाइहरूले कसरी क्लब चलाएर चाहिँ यार, भिखमा यस्तो माग्नुपर्छ दाइ, आज पनि 5-5 हजार गोजीबाट पर्सनल माग्नुपर्छ। म प्लानिङ बस्ने मान्छे हो, प्लानिङमा 4वटा क्लब छ, भिखमा यस्तो गरेर दाइ 5,000 दिनु न यार, 5,000 दिनु न दाइ भन्नुपर्छ आज पनि। अझै तपाईँहरू त्यो भन्नुहुन्छ खेलाडीहरू त नि हामी तपाईँहरू बरु हामी बिजनेस गरेर के गरेर कसो गरेर बरु एउटा सुत्रो लाउन सक्छौँ, खेलाडीले अझै नै अफोर्ड गर्न सक्दैनन् क्या। त्यो किन थाहा छ तपाईँलाई? Because of this people. हेर्नुहोस् के राजनीतिले गर्दा हो क्या, राजनीति गर्दा हो क्या। अब खेलाडीले क्लबले भन्छ हामीलाई एन्फाले उचित गरेन भन्छ, एन्फाले भन्छ हामीले के अरे क्लबहरू मानेन भन्छ। तपाईँहरू त्यो गर्नु छ भने सबैजना जनता हुनुहुन्छ, अहिले यहाँ टिभीबाट आउनु भएको छ, एउटा टिम राख्नुहोस्, ए डिभिजनको मान्छे बोलाउनुहोस्। अब के हो त माग, किन भन भनेर त हामी पनि त मूर्ख होइन नि त, ए होइन रहेछ एन्फाई गलत होइन रहेछ नि, क्लब पनि गलत रहेछ भन्ने पाओस् न हामीले पनि। तर जहिले सुन्दा पनि एन्फाई गलत, जहिले सुन्दा पनि एन्फाई गलत। हेर्नुहोस् एउटा तपाईँको प्राइस दिनको लागि एक वर्ष लाग्छ एन्फालाई, तर तलब त उहाँहरूले महिना महिना खानुहुन्छ त, फेरि उहाँहरू पनि महिना एक वर्षमा लाउनु तलब दिनुलाई, तलब त टक टक महिनामा चटचट आउँछ। हेर्नुहोस्
तपाईँले सुनिराख्नुहुन्छ भइहाल्यो होला है, धेरै गुनासो छ, धेरै अब चाहिँ सबैलाई चाहिँ एन्फाले एकदमै राम्रो गर्दै हुन्थ्यो, हामीले पनि यहाँ आएर तपाईँहरूले गरिदिनु भएको राम्रो कामलाई चाहिँ फुलमाला लगाइदिन पाए झन् मजा आउँथ्यो भन्ने चाहिँ एउटा संस्थालाई त्यो भएकोमा यसरी दुःखै सुख पाउनु त अब विडम्बनै हो है। अब यही विषयमा चाहिँ हाम्रो जेनजी आन्दोलन प्रतिनिधि प्रदीप भट्टराई भाइलाई आफ्नो विषय धारणा राखिदिन म अनुरोध गर्दछु।
20 गतेसम्म यो हाम्रो माग पुरा हुन्छ हुँदैन, पछि पछि पैसा आउँछ भने
धन्यवाद साथीहरू सबैलाई, र उहाँले कुरा गरिसक्नुभयो। धन्यवाद पत्रकार साथीहरू यहाँ आइदिनु, उपस्थित भइदिनु भएकोमा धन्यवाद सबैजनालाई है, नमस्ते। अब म के भन्न चाहन्छु भने म जेनजी प्रतिनिधि पनि हो, जेन रेभोल्युसन नेपालको संयोजक पनि हो। अब म यो नाताले के भन्न चाहन्छु भने देश कहिले सुध्रिने, देश जहाँ तहीँ हेऱ्यो भ्रष्टाचार छ है। हिजो मात्रै 11 दिन लगाएर हामी 3-4 जनाको टोलीले चाहिँ एउटा भ्रष्टाचारको फाइल अन्त्य गरेका छौँ, लगभग अन्त्यको चरणमा छ होइन, राष्ट्रिय महिला आयोगको कमला पराजुलीको फाइल। अब म यो भन्दै गर्दा जहाँ हेऱ्यो त्यहीँ भ्रष्टाचार छ, कसले निर्मूल गर्ने, यसको लागि निर्मूल गर्ने पाटोहरू के हो भन्ने पनि केही थाहा भएन। अहिले म त्यो विषयमा जान चाहन्न, अहिले म एन्फाको विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु पर्छ होइन। अनि एन्फा नेपालमा कहिले विकास हुने है, अनि एन्फाले कहिले देशलाई चिनाउने है, एन्फाले कहिले पारदर्शी भ्रष्टाचार रहित जिम्मेवारी सञ्चालन गर्ने है, एन्फाबाट देशले कहिले सिक्ने। पङ्कज निमाङ अध्यक्षले 3 वर्षमा गेम नगर्ने भएपछि यो 3 वर्षको बजेट कसले खायो है। अनि विमल घरती मगर सानो उमेरमा गोल हान्ने व्यक्ति उहाँ कहाँ हुनुहुन्छ, यसको पदाधिकारीलाई थाहा छ भने यो राज्यलाई कहाँ छ भनेर चाहिँ यो खुलाइदिनु पर्यो है। खेलमा तपाईँहरूले कहिलेसम्म राजनीति गर्ने होइन, कोचले कहिले सम्मान र पारदर्शी खेलाडीलाई चाहिँ एउटा खेलमा ल्याउन सकिन्छ भनेर चाहिँ उनीहरूले व्यवस्थापन गर्ने होइन। खेलाडीलाई रङ्गशाला सम्म ल्याउन देख्न सक्ने क्षमता कहिले विकास गर्ने है। भोटको लागि कहिलेसम्म राजनीति गर्ने, यो खेललाई कहिलेसम्म राजनीति गर्ने भन्ने कुराहरू यो कुराहरू चाहिँ उहाँहरू को हुनुहुन्छ होइन, यहाँको अधिकार प्राप्त व्यक्ति जो हुनुहुन्छ उहाँबाट म सुन्न चाहन्छु, त्यसपछि मेरो कुराहरू राख्छु।
ठिक बोलेँ नि, बढी बोलेँ।
धन्यवाद प्रदीप भाइ। यसपछि जेनजी आन्दोलन प्रतिनिधि डाक्टर जगत विक भाइलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो नमस्ते। म सर्वप्रथम त हाम्रो एन्फाको सबैजनालाई नमस्ते नै भन्न चाहन्छु। पहिलोचोटि देखिरहेको छु उहाँहरूको फेस है। मैले त टिभीमा कता कता देखेको जस्तो लाग्छ, तर कामको आधारमा भन्नुपर्दाखेरि ऱ्याङ्किङ दिनुपर्दा म 0 नै दिन्छु भनेर भन्न चाहन्छु। मेरो पृष्ठभूमि भन्नुपर्दा म चाहिँ डाक्टर जगत विकी हो। म अहिले चाहिँ हाम्रो जेनजीका जति पनि घाइते हुनुहुन्छ, घाइतेलाई चाहिँ मैले आफ्नो पर्सनल्ली गएर उहाँहरूलाई हेर्ने काम गरिरहेको छु। यहाँबाट जानेलाई बाहिर पठाउने काम र जसको एक्सेस छैन सरकारसँग, उहाँहरूले एक्सेस लिन सक्नु भएको छैन, उहाँहरूको लागि मैले उहाँहरूको घर दैलोमा नै गएर उहाँहरूलाई के गर्न सकिन्छ, एउटा घाइतेलाई मलम बनेर खालको काम गर्दै आइरहेको छु म। प्लस अनि हाम्रो कमल सुवेदी दाई र हाम्रो सल्जु दाई, प्रदीप, जति पनि हाम्रो एउटा टिम छ, हामीले गर्ने काम यो मलम बन्ने काम गरिरहेका छौँ। आज एन्फामा हामीले आएर तपाईँहरूलाई झकझकाउनु पर्ने यो काम चाहिँ थिएन होला। तपाईँहरू साँच्चै भन्दा राम्रो किसिमले काम गरेको भए के साँच्चै भन्दा अहिले कता कता क्रिकेटलाई मात्र थोरै क्रिकेटले अलि अगाडि बढेको, कता कता नेपाललाई अलि थोरै मान्छेले चिन्न चाहिँ सुनिन्छ, तर फुटबलमा किन मान्छेले नेपाललाई चिन्दैन? यसको आन्सर चाहिँ कसले दिन्छ? के हाम्रो ग्राउन्डहरू फुटबल खेल्नका लागि ग्राउन्डहरू बनाउन सक्ने पैसा छैन त सरकारसँग? त्यसको आन्सर कसले दिने? त्यसको आन्सर कसले दिने? तपाईँहरूले झकझकाउन सक्नुहुन्न बसेको मान्छेलाई, जुन प्राइम मिनिस्टर हुनुहुन्छ। मलाई यो तपाईँको पार्टीको जुन भागभन्डा छ, त्यो हरेक चिजमा पार्टीको भागभन्डाको कारणले गर्दा नै सब बिग्रेको होइन। विश्व सानो के हामीसँग सुधार्नुपर्ने कुराहरू के पनि छैन त? हामीलाई तपाईँहरूले यो क्वेसन चाहिँ किन गर्नुहुन्न? राजनैतिक दलको मान्छेलाई चाहिँ किन गर्नुहुन्न? हामीले फुटबलमा ग्राउन्ड हेर्नु, ग्राउन्डमा सबैभन्दा लास्टमा त त्योभन्दा धेरै के हुनसक्छ, पानी पऱ्यो भने मान्छे खेलाडीहरू चिप्लिने खालको ग्राउन्ड छ। त्यो we know that very well कि त्यो चाहिँ पोलिटिकल्ली पार्टीको एउटा ले गर्दाखेरि नै त्यस्तो स्थिति आएको। तर तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी कहिले चाहिँ लिने? रेस्पोन्सिबिलिटी कहिले लिने? कि तपाईँहरू पनि नेपाली नै हो नि, कि हामीलाई पर्सनल दुश्मन हो तपाईँहरूसँग पर्सनल के लेना देने छ त? छैन नि। हामी त यो देशलाई विकास गर्नुपर्छ। अरू देशको जस्तै मान्छे किन यहाँबाट बाहिर जान चाहन्छ? यहाँका भएका खेलाडीहरू अरू देशमा किन गइरहेको छन् त? के उहाँहरूलाई राम्रो खालको व्यवस्था भएको उहाँहरू जानुहुन्थ्यो त? जानुहुन्थ्यो होला? तपाईँहरू आफैले भन्नु, जानुहुन्थ्यो होला त? कति धेरै यहाँबाट खेलाडीहरू विदेश पलायन हुनुभएको छ। उहाँको एउटा सिक्युरिटी खालको तपाईँले एउटा उहाँहरूलाई यहीँ पनि रोजगारी दिने खालको व्यवस्था गरिदिनु भएको भए उहाँहरू बाहिर विदेश पलायन त हुनु पक्कै पनि हुनुहुन्न विदेश पलायन त। तर तपाईँहरूको एउटा लाचारीपन र तपाईँहरूको एउटा राजनीतिक भागभन्डाको कारणले गर्दाखेरि जति पनि खेलाडी हुनुहुन्छ अहिले विदेश गइरहनु भएको छ, उहाँहरूले नयाँ आफ्नो अपर्च्युनिटीहरू खोजिरहनु भएको छ। खेलाडीहरूलाई राम्रोसँग जुत्ता पनि मैले सुनिरहेको छु, राम्रोसँग जुत्ता पनि उहाँहरूले किन्नको लागि लाइक जुत्तादेखि लगेर धेरै कुराको पनि समस्या हुन्छ भन्ने सुनिरहेको हुन्छु कता कता। के
सञ्चालक मित्र, यहाँ उपस्थित सम्पूर्ण जेनजी प्रतिनिधि साथीहरू, फुटबललाई माया गरेर चासो देखाएर आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, डाक्टर साहब पनि हुनुहुँदो रहेछ, डाक्टर साहब, एन्फाका साथीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी साथीहरू, पत्रकार मित्रहरू,
विपुल भाइ सुन न, म थोरै मिटिङमा छु, कति बजी सार्न मिल्दैन त? एक बजीतिर सार्न मिल्दैन? ए हो र, कति 12:30 बजी कता छ अरे यो कता छ खै म हेर्छु है, हुन्छ हुन्छ, यहाँ
एकदमै धेरै स्वागत गर्न चाहन्छु र खुसी पनि लाग्यो कि तपाईँहरूसँग इन्टरेक्टिभ प्रोग्राम भयो यो। अनिसजीले जो राख्नुभयो, अनिसजी त अब एन्फासँग नजिक नै हुनुहुँदो रहेछ, क्लबै चलाएको भनेपछि झन् सजिलो भयो हामीलाई। म किरण राई, एन्फाको महासचिव। अब यहाँहरूको क्वेसनहरू जुन छ त्यसमध्येको एउटा मुख्य चाहिँ लिग 3 वर्ष भएन भन्ने मेन कुराबाट सुरु गरौँ। यो चाहिँ तपाईँहरूले अघि राजनीति भयो भनेर भन्नुभएको छ। अब हेर्नुहोस्, यो एन्फा चाहिँ कस्तो भन्दाखेरि नेपालको कानुनले मात्रै चल्दैन, यो फिफा र एएफसी पनि यसमा चाहिँ जोडिन्छ। यो चाहिँ इन्टरनेसनल एफिलिएटेसन भएको संस्था हो र खास गरी फुटबल गभर्न चाहिँ फिफाले गर्छ। एन्फाको लहरू, लोकल लहरू जुन तपाईँले भन्नु ट्रान्सपेरेन्सी, भ्रष्टाचार नहुने, यो चिजहरूमा नेपालको सबैभन्दा रिजिड कानुनहरू लागू गर भन्छ होइन। अब फिफाको चाहिँ कस्तो हुन्छ भने $50,000 सम्म चाहिँ तिमी डाइरेक्ट कारोबार गर भन्ने वर्ल्ड वाइड पोलिसी छ। तर नेपालको लमा के छ भन्दाखेरि चाहिँ $50,000 भनेको त झन्डै 65 लाख पऱ्यो नि होइन। भनेपछि नेपालको लले त त्यो त दिँदैन भनेपछि त्यो टाइममा तिमीले नेपालकै ल युज गर, तिमीले 1 लाख के के छ हाम्रो सार्वजनिक खरिद ऐन अनुसार त्यो अनुसार गर भन्छ। भनाइको मतलब फिफाले पनि हामीलाई के भन्छ भन्दाखेरि फाइनेन्सियल ट्रान्सपेरेन्सीमा चाहिँ क्लियर हुनुपर्छ, फुटबलको पैसा दुरुपयोग हुनु हुँदैन भन्ने फिफाको क्लियर मान्यता हो र हाम्रो पनि त्यही हो। अब त्यस कारणले गर्दाखेरि राजनीति भएको कारण चाहिँ के हो भन्दाखेरि संसारमै लोकतान्त्रिक पद्धतिमा के हुने रहेछ भन्दाखेरि विधि र पद्धति बनाउने रहेछ, विधान बनाउनु पर्ने रहेछ। जस्तो अहिले तपाईँहरू आउनुभयो, अब भोलि अर्को टिम आउला, अर्को टिम आउला, कसलाई आधिकारिक मान्ने क्वेसन हुन्छ नि त। भनेपछि एन्फा कसरी चलाउने भनेर यसको विधानमा परिकल्पना गरेको छ। त्यो चाहिँ फिफा, एएफसी अनि नेपालको सरकार सबै मिलेर एउटा विधान बनाएको छ। त्यहाँ चाहिँ क्लब यति 14-14वटा डिभिजन क्लबहरू, एबिसी, त्यसपछि चाहिँ जिल्लाहरू चाहिँ अहिले हाम्रो 49 डिस्ट्रिक्ट छ। त्यसपछि खेलाडी सङ्घ, रेफ्री सङ्घ, प्रशिक्षक सङ्घ र महिला सङ्घ र चारवटा सङ्घहरू छ। राष्ट्रिय लिग खेल्ने चारवटा क्लबहरू आउँछ। र यतिबाट चाहिँ हाम्रो चाहिँ भोटिङ राइट्स चाहिँ अहिले विधानले कल्पना गरेको 92 भोटिङ राइट्स छ। अहिलेको एक्ज्याक्टली स्टेक होल्डरहरू भनेको यही संस्थाहरू हो। यो चाहिँ एन्फा चाहिँ कस्तो भने संस्थाको संस्था भयो, महासङ्घ टाइपको हो कि। अब त्यसमा के हुन्छ भने भोटिङ राइट्स त्यो छ। अब यहाँले भने जस्तो हामी कतिपय पार्टीको झोलेहरू भागबन्डा भन्ने कुरा चाहिँ गलत हो होला। यहाँ बसेको कतिपय साथीहरू हामी आइडियोलोजिकली कुनै न कुनै पार्टीमा होलाौँ, पार्टीमा नभए पनि आइडियोलोजी त सबैसँग हुन्छ नि त। त्यसमा तपाईँहरूले अहिले राजनीतिक दल चाहिँ खराब छ, अब नयाँ मान्छे ल्याउनु पर्यो, नयाँ तरिकाले देश लानु पर्यो भने त आइडियोलोजी त चाहियो चाहियो नि, देश अगाडि बढाउने सिद्धान्त विचार त चाहियो चाहियो नि। भनेपछि सिद्धान्त विचारमा बिनाको त मान्छे भइँदैन। सिद्धान्त विचारमा कसैलाई काङ्ग्रेस मन पर्यो, कसैलाई माओवादी मन पर्यो, कोही एमाले भयो होला, कोही चाहिँ अब स्वतन्त्र। अहिले फेरि अब जेनजीको अहिले नयाँ मुभमेन्टमा जेनजी को सिद्धान्त मन पराउने पनि होला नि फुटबलभित्र, त्यो पायो। तपाईँहरू राम्रो उद्देश्यले आउनु भएको छ, अस्वस्थ नबनाऊ होइन, छलफल फ्रिली गर्नुपर्छ है, छलफल फ्रिली गर्नुपर्छ। तपाईँहरूलाई मैले अघि पनि भने कि हामी पनि ट्रान्सपेरेन्सीकै कुरा गरेर आएको हो। तपाईँले खेलाडी मात्रै भन्नुहुन्छ, त्यसो मात्रै नहेर्नुहोस् न, मैले प्रगतिको कुरा पनि तपाईँहरूलाई सुनाउनै पर्छ, समस्याको कुरा मैले भन्नै पर्छ। यत्रो छलफल भइसक्यो, यत्रो मिडियाकर्मी भइसक्यो, यो सार्वजनिक कार्यक्रम जस्तो भयो, त्यस कारण समय दिनुहोस् होइन। किन भन्दाखेरि त्यस कारण के हो भन्दाखेरि हामी पनि त्यो बेथिति अन्त्य गर्नुपर्छ भनेर आएको हो। भद्रगोल अवस्था थियो, हामी आइसकेपछि हामीले चाहिँ फाइनेन्सियल ट्रान्सपेरेन्सी गरेको छौँ। तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि र तपाईँलाई थाहा छ भन्दाखेरि एन्फामा सबैभन्दा चलेको भनेकै फिफा र एफसीको फन्डले हो, तपाईँलाई राम्रै थाहा छ। फिफा र एफसीको फन्डले चलेको हो र मेन पैसा नै त्यही हो। सरकारले त हामीलाई जम्मा दिने के हो, लिगमा अहिले 25 लाख दिन्थ्यो, अब अहिले 40 लाख भनेको छ, त्यो लिनु पाएको छैन। अरू हाम्रो अरू त सरकारबाट त केही पाउने नै कुरा छैन। मेन हामीले पाउने भनेको फिफा र एफसीको फन्ड हो, तपाईँले हेर्नुभयो भने हुन्छ। भनेपछि त्यो फन्ड कसरी खर्च हुन्छ अब तपाईँहरूले थाहा पाउनुपर्छ भन्यो भने फिफा र एएफसीले प्रत्येक फन्डको अडिट गर्छ, अडिट गर्छ कि उसले प्रत्येक कुरा उसले आफै हेर्ने हो। हामीले स्वीकृति लिनुपर्छ, यो खर्च गरौँ नगरौँ भनेर उसलाई सोध्नुपर्ने हुन्छ, तर उसको अथोरिटीमा मात्रै खर्च हुन्छ।